सदया पात्रं धीभक्त्यादिगुणार्णवमितीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं रम्यजामातृयोगीन्द्रपादरेखामयं सदा। तदायत्तात्मसत्तादिं रामानुजमुनिं भजे। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। माता पिता युवतयस्तनया विभूतिः सर्वं यदेव नियमेन वदन्वयानाम्। आद्यस्य नः कुलपतिर्वकुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्ध्ना। भूतं सरश्च महदा वैवट्टनाथ श्रीभक्तिसारकुलशेखरयोगिवाहान् भक्तान् गिरिरेणुपरकाल यतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम्। नीलातुङ्गस्तनगिरितटिसुप्तमधुबुद्धिकृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिरसिद्धमध्यापयन्ति। स्वच्छिष्टायां स्रजनिगलितं यावलात् कृत्य भुङ्क्ते गोदा तस्यै नमिदमिदं भूय एवास्तु भूयः। அண்ணவயல் புதுவை ஆண்டாள் அரங்கற்கு பண்ணுத்திருப்பாவை பல்பதியம் இன்னிசையால் பாடிக் கொடுத்தால் நற்பாமாலை பூமாலை சூடி கொடுத்தாலை சொல்லு சூடி கொடுத்த சுடர்க்கொடியே தொல்பாவை பாடி அருடவல்ல பல்படையாய் நாடினி வேங்கடவர்க்கு என்னை வீதென்னை மாத்தம் நாம் கடவா வண்ணமே நல்கு. अखिलकोटि ब्रह्माण्डाधिनायक भगवान श्रीपति सर्वेश्वर श्रीमन्नारायणले हामीहरूलाई कृपा गरेर यस तिरुप्पावै दिव्य प्रबन्ध भूमादेवीको माध्यमबाट प्रदान गरिबक्सनुभयो र अनुभव गर्ने क्रममा आज हामीहरू आठौँ दिनमा प्रवेश गरेका छौँ। श्री आण्डाल गोदादेवी अन्जुकुडीकोहरू सन्तति आए। पाँच कुलकी एउटी छोरी सरयोगी भूतयोगी महदयोगी आलवारको, त्यसपछि उहाँहरू तीनजना एउटा कुल हुनुभयो। त्यसपछि भक्तिसार आलवार, सठकोप आलवार, कुलशेखर आलवार र विष्णुचित्त आलवार। उहाँहरूभन्दा पछाडि आण्डाल होइबक्सनुहुन्छ र आण्डालभन्दा पछाडि अरू आलवारहरू होइबक्सनुहुन्छ। त्यस्तै आण्डाल गोदादेवीलाई श्री सठकोप आलवारले साथसाथै श्री विष्णुचित्त आलवारले भगवानसँग कसरी भक्ति प्रेम गर्ने भनेर सिकाउनु भयो। अरू आलवारहरू भगवानको प्रेममा चुर्लुम्ब डुब्नुहुन्थ्यो, मङ्गला शासन गर्न नसक्ने अवस्था हुन्थ्यो। विष्णुचित्त आलवार भगवानको प्रेममा चुर्लुम्ब डुबिकन पनि भगवानको मङ्गला शासन गर्नुभयो र विष्णुचित्त आलवार भन्दा पनि अझै श्रेष्ठ भएर श्री गोदादेवीले भगवानको भक्त भागवतहरूको मङ्गला शासन गर्नुभयो र उहाँहरूसँग कसरी परतन्त्र हुने, भागवतहरूको शेष कसरी रहने, उहाँहरूको कसरी मङ्गला शासन गर्ने भन्ने विषय श्री गोदादेवीले सिकाइबक्सनुभयो। र हाम्रो विभिन्न शास्त्रहरूको रहस्य ज्ञान नै यही नै हो भनेर आचार्यहरू बताइबक्सनुहुन्छ। श्री गोदादेवीले पहिलो पासुरबाट हामीहरूलाई पाँचौं पासुरसम्म भूमिकाको रूपमा हामीहरू व्रत बस्दैछौँ। भगवान श्रीपति सर्वेश्वर श्रीमन नारायणलाई प्राप्त गर्नको लागि हामीहरू कसरी बस्ने भनेर उहाँहरूले निर्णय गरिबक्सनुभयो। र छैठौँ पासुरबाट गोपीहरूलाई उठाउन जाँदै हुनुहुन्छ गोदादेवी। पहिला उठाइबक्सनुभयो पिल्लाई भनेर, हे बालिके तिमीलाई केही थाहा छैन भनेर। भगवानको विषयमा थाहा भए कि, भगवानको अनुभव गरेर बस्ने भए कि, तर भगवानको भक्तको महिमा चाहिँ थाहा नभएकी गोपी हुनुहुँदो रहेछ। त्यही भएर उठाएर हेर, भगवान हुनुहुन्छ त भगवानको भक्तहरूको साथमा भगवानको वैभव गाउनु त्यो नै श्रेष्ठ हो नि त, भागवतहरूको महिमा थाहा छैन तिमीलाई भनेर गोपीलाई उठाउने एउटा माध्यमद्वारा हामीहरूलाई धेरै रहस्य ज्ञानहरू दिइबक्सनुभयो। र हिजोको पासुरमा कि सुकी सेन्नेङ्गुम भन्दै बिहानी भएको संकेत गर्दै भगवानको वैभव चाहिँ थाहा भए कि, तर थाहा भएर भगवानको वैभव थाहा भए कि, भागवतको वैभव पनि थाहा भए कि, तर थाहा भएर पनि निदाएर बसेकी गोपी हुनुहुँदो रहेछ। पेई पेन्ने भन्दै हिजोको गोपीलाई गोदा देवीले उठाउनुभयो। त्यसपछि तेज मुडैयाई भनेर उठाइबक्सनुभयो। त्यहाँबाट हामीहरूलाई के सन्देश दिनुहुन्छ त गोदा देवीले भनेर भन्दा, हामीहरूले भगवानको भक्तको महिमा थाहा छँदा छँदै पनि बेला बेलामा भागवतहरूको विषयमा धेरै अपचारहरू गर्छौँ नि, त्यसबाट चाहिँ बस्नुपर्छ है भनेर सिकाउनुहुन्छ। र भगवान तेज मुडैयाई तेजस्वी अनुहार भएकी गोपी हुनुहुँदो रहेछ। किन तेजिलो भयो त उहाँको अनुहार भनेर भन्दा, भगवानको भक्तहरू तेजै तेजले, आनन्दै आनन्दले अनि असंख्य कल्याण गुणले युक्त हुनुभएको श्रीपति सर्वेश्वर श्रीमन नारायणको ध्यान गर्दा गर्दा उहाँमा भएको तेज, उहाँमा भएको आनन्द भक्तलाई आफै सरेर आउने भयो। त्यही भएर उहाँहरू पनि सुखी हुनुहुन्छ, अनुहार खुसी हुन्छ, अनुहार उज्यालो हुन्छ। एउटा सबैको घर घरमा आफ्नो एक एउटा समस्या हुन्छ। कसैको बुढेसकाल लायो, छोराछोरीले परबाट माया गर्छन्, विदेशमा छन्, माया पाइन भन्ने चिन्ता हुन्छ। कसैको भएर पनि माया पाइन भन्ने हुन्छ। कसैको पति पत्नीमै राम्रो सम्बन्ध हुँदैन, कसैको छोराछोरीबाट असन्तुष्ट हुन्छ। सबैलाई सबै प्रकारको आनन्द र सुख कसैलाई पनि हुन्न। कसैको धन सम्पत्तिको कमी हुन्छ, कसैको धन सम्पत्ति भए तापनि आफ्नै शरीर रोगी हुन्छ। विभिन्न प्रकारको समस्याहरू हुन्छन् संसारमा थोरै समय बाँचुन्जेल पनि। तर जो भगवानको भक्त हुनुहुन्छ भने संसारमा जस्तोसुकै समस्याहरू आए तापनि यो भगवानको माया जाल हो। भगवानले यो शरीर वैकुण्ठको नित्य कैंकर्य प्रदान गर्नको लागि दिनुभएको हो भनेर जो जान्नेवाला, तत्त्वलाई बुझ्नेवाला ज्ञानीहरूलाई सधैँभरि आनन्द महसुस हुन्छ भित्र हृदयमा। बाहिर जति दुःख कष्ट नै भए तापनि भित्र मन शान्ति र आनन्द हुन्छ। त्यही भएर उहाँहरूको अनुहार के हुन्छ? उज्यालो हुन्छ। त्यही गोपी त्यस्तै हुँदो रहेछ, तेज मुडैयाई भनेर श्री गोदा देवीले उठाउनु भयो। र आजको गोपी हुनुहुन्छ कोतुकल मुडैयाई भनेर। आजको गोपी चाहिँ कस्ती हुनुहुँदो रहेछ भनेर भन्दा, भगवान श्रीकृष्ण परमात्माले ज्यादै मन पराउने, उहाँले भन्दा पनि भगवानले मन पराउने गोपी हुनुहुँदो रहेछ। त्यस्तै गोपीलाई उठाउनुहुन्छ आज गोदा देवीले। र विशेष रूपमा हामीहरूलाई श्री आण्डाल गोदा देवीले सबै गोपीहरूलाई एक एक गरेर उठाएर के भन्दै भइबक्सनुहुन्छ भन्दा, एक स्वादुन भुञ्जित भने अनुसार मिठो चिज हामीहरूले एक्लै खानु हुँदैन है। मिठो चिज छ भने सबैलाई बाँडेर खानुपर्छ र त्यसमा आनन्द मिल्छ भने भगवान श्रीपति सर्वेश्वर श्रीमन नारायण जस्तो मिठो चिज हामीहरूले के एक्लै खान सक्छौँ त? झनै सक्दैनौँ नि। अनुभव एक्लै गर्न सक्दैनौँ नि। बाँडेर अनुभव गर्नुपर्छ, सबैजना मिलेर अनुभव गर्नुपर्छ। ब्रह्म आनन्द भनेको श्रीपति सर्वेश्वर श्रीमन नारायण रूपी ब्रह्म आनन्दमा तलाउमा हामीहरू स्नान गर्दा डुब्दा कहाँ डुबिन्छ थाहा हुँदैन नि त। त्यही भएर हामीहरू सबैजना मिलेर अनुभव गर्नुपर्छ है भनेर श्री गोदा देवीले सबै गोपीहरूलाई उठाउँदै भइबक्सनुहुन्छ। अर्को केही केहीलाई मात्र बोलाए हुन्थ्यो नि त गोदा देवीले। अलिअलि भक्तहरू 5 लाख गोपीमा जम्मा भइसकेका थिए, त्यति लिएर गुटुटु कृष्ण बाठा गएको भए भइहाल्थ्यो नि। बाँकी रहेकोलाई किन एक एक गरेर बोलाउनु पर्यो नि, आवश्यकता त थिएन नि भनेर भन्दा, जस्तो एउटी आमाको 5वटा सन्तान रहेछन् भने 4वटा सन्तान आफैसँग रहेछन्, एउटा सन्तान विदेशमा रहेछन् भने कुनै चाडपर्व आयो, घरमा मिठो पकाएको छ भने त्यो आमाको ध्यान त्यो 4वटा सन्तानमा हुँदैन, त्यो विदेशमा भएको एउटा सन्तानलाई सम्झेर रोइरहन्छन् आमा। त्यति धेरै माया हुन्छ त्यो आमाको बाहिर भएको सन्तानलाई। देशान्तर गतनान पुत्रन पक्कलीले पितृ हृदयम किडकुमा पोले भनेर आचार्यहरू बताइबक्सनुहुन्छ। देशान्तरमा भएका सन्तानलाई सम्झेर माता पिता जसरी चाहिँ धेरै हृदयबाट विह्वल भएर त्यसको ध्यान गरिरहिबक्सनुहुन्छ, त्यस्तै गरी नै हामीहरू जुन भगवानमा प्रीति गर्ने भक्त छँदैछन्, प्रीति नगर्ने भक्तलाई चाहिँ अझै भगवानले धेरै माया गरेर बोलाइबक्सनुहुन्छ, तिनीहरूलाई पनि साथमा आइदिए नि हुन्थ्यो, आइदिए नि हुन्थ्यो भनेर भगवान धेरै उपकार गरिबक्सनुहुन्छ। आण्डाल गोदादेवीले पनि त्यही भएर त्यसरी बोलाउनु भयो। भगवान श्री रामचन्द्र प्रभुले पनि कर्पार इराम पिराने अल्लाल मत्तुम कर्परो भन्नुहुन्छ श्री नमालबारले। यदि वैभव गाउनु छ भने, यदि ध्यान गर्नु छ भने, कसको केही विषयमा जान्नु छ भने कसको विषयमा जान्नु, भगवान रामकै विषयमा जान्नु है भनेर भन्नुहुन्छ। तर उहाँ कृष्ण कृष्णा तत्त्व विमोदितम, कृष्ण कृष्ण तृष्णा तत्त्व विमोदितम भनेर षट्को आलवारलाई भनिन्छ। तर भगवान रामको विषयमा गए प्रवेश गरिसकेपछि त्यसरी मोहित हुनुहुन्छ भगवान रामको सारा वैभवहरूलाई अनुभव गर्दै। किन भगवान रामले सबैलाई कति माया गरिबक्सनुभयो, सबैको हृदयमा गएर भगवान राज हुनुभयो। भगवान वनवास जब जानुभयो तर तब सारा अयोध्यावासीहरूले सानो बच्चाहरूले नै आमाको दुध खान बिर्से, बिरालोले पनि दुध चोर्न बिर्सियो, कसैको घरमा आगो बल्दैन थियो, सबैजना चिन्ताले पुष्पहरू फुल्थ्यो भने पुष्पहरू पनि कोपिलामै बसे, फुल्न पनि बिर्सिए, हरेक रुखहरू त्यतिकै झोक्राएर बसे, सबै जीव जन्तुदेखि लिएर स्थावरहरूदेखि लिएर अनि मनुष्यहरूदेखि लिएर सबैजना त्यति धेरै पीडित हुनुभयो। किन भनेर भन्दा भगवान राममा ज्यादा स्नेह थियो, भगवानले पनि उहाँहरूलाई त्यति धेरै करुणा बर्साइबक्सनुहुन्थ्यो। त्यस कारणले गर्दा भगवानले वैकुण्ठ जाने बेलामा अयोध्यावासी सबैलाई लिएर गइबक्सनुभयो। लिएर जानुभयो त अयोध्यावासीलाई किन मात्र लानुभयो नि, सबैलाई लगेको भयो भने त विश्व ब्रह्माण्डको त्यति धेरै माया गर्ने भगवानले भनेर त्यहाँ पनि प्रश्न उठ्न सक्छ। तर भगवान के चाहनुहुन्छ त? हो, सबै भगवानको छोराछोरी हुनुहुन्छ, भगवानले सबैलाई लान चाहनुहुन्छ, तर भगवान कस्तोलाई लैबक्सनुहुन्छ त भनेर भन्दा प्रभु मेरो रक्षा मेरो प्रयासले गर्ने होइन, हजुरको कृपाले नै मेरो रक्षा हुने हो, मलाई हजुरले स्वीकार गरिबक्सियोस् भनेर जुन भक्तले भगवानलाई प्रार्थना गरिबक्सनुहुन्छ, त्वमेवोपाय भूतो मे भव इति प्रार्थनामति शरणागति भनेर बताइबक्सनुहुन्छ। हे प्रभु, हजुर नै मेरो लागि उपाय हुनुहुन्छ, हजुर नै मेरो लागि उपाय हुनुहुन्छ, म अरू केही जान्दिनँ, मेरो रक्षा म गर्न सक्दिनँ, हजुरले नै गर्नुपर्छ भनेर जसरी भक्तले प्रार्थना गरिबक्सनुहुन्छ भने भगवान श्रीपति सर्वेश्वर श्रीमन नारायणले त्यस्ता भक्तलाई छोड्नै सक्नुहुन्न, जसरी पनि आफ्नो साथमा लगिबक्सनुहुन्छ। त यति धेरै कृपा गर्नेवाला भगवान श्री षट्कोप आलवार पनि भनिबक्सनुहुन्छ, पोलिख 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 पोइतुवल्लैर जापम। सबै जीवात्माहरू यस दशकबाट के बताउनुहुन्छ भने सबै जीवात्माहरू कलीमा भविष्यमा भविष्यता आचार्य श्री रामानुज स्वामीको अवतार हुन्छ र भगवान रामानुज स्वामीले सबै जीवात्माहरूलाई करुणा वर्षाएर सबैलाई वैकुण्ठ प्रदान गर्नुहुन्छ, कली नै सर्वनाश हुन्छ भनेर बताइबक्सनुहुन्छ। त्यही अनुसार भगवान श्री रामानुज स्वामीको अवतार भयो यस धरतीमा। अवतार भइसकेपछि के गर्नुभयो त रामानुज स्वामीले भनेर भन्दा श्री मडवाल मामुनिखल स्वामी वरवर मुनि स्वामी बताइबक्सनुहुन्छ, ओरान बढिया उपदेशित्तार मुन्नोर हेरार इतिराजर इन्नरुडाल पारुलखिल आशै उल्डोर्के एल्लाम आर्यर्घाल गुरुमेन्नु पेसी वरम परुत्तार पिन भनेर बताइबक्सनुहुन्छ। भगवान रामानुज स्वामीले भगवान रामानुज स्वामी भन्दा अगाडिका आचार्यहरू अनुवृत्ति प्रसन्नाचार्य आचार्यहरू होइबक्सनुहुन्थ्यो। अनुवृत्ति प्रसन्नाचार्य भनेको कसैले मलाई पनि भगवानको विषयमा केही जान्न मन छ, सम्प्रदायको विषयमा केही जान्न मन छ भनेर प्रार्थना गर्यो भने यसले ग्रहण गर्न सक्छ कि सक्दैन, यो कस्तो खालको व्यक्ति हो भनेर धेरै परीक्षा गरेर परीक्षामा पास भयो भने बल्ल त्यसलाई तत्त्व विषयमा ज्ञानहरू दिनुहुन्थ्यो पहिलाका आचार्यहरूले। त्यसपछि हो नाथमुनि स्वामी, श्री पुण्डरीकाक्ष स्वामी, राममिश्र स्वामी, यामुनाचार्य स्वामी, महापूर्ण स्वामी, यस्ता महाविभूतिहरूले सम्प्रदायलाई नै ह्यान्डल गरेर लिएर आइबक्सनुभयो। उहाँहरूको अवतार नभइदिएको भए भगवान रामानुज स्वामीसँग यो सम्प्रदाय आइपुग्दैन थियो। उहाँहरूको कृपाद्वारै भगवान रामानुज स्वामीले सम्प्रदायको प्रचार गरिबक्सनुभयो। तर भगवान रामानुज स्वामीले चाहिँ के भनिबक्स्यो त भनेर भन्दा, प्रभु यो सबै राम्रो हो, ठिक हो, तर यो कलीमा त्यस्तो भनेर हुँदैन। जसलाई इच्छा छ, जसलाई आशा छ, मलाई पनि केही जान्न पाए हुन्थ्यो, सम्प्रदायको विषयमा केही जान्न पाए हुन्थ्यो, भगवानको विषयमा केही जान्न पाए हुन्थ्यो भनेर आशा हुनेवाला, आशा भएका थोरै मात्र इच्छा भएका कोही छन् भने तिनीहरूलाई उपदेश दिइहाल्नुपर्छ, तिनीहरूलाई चाहिँ माया गरिहाल्नुपर्छ, उनीहरूको आत्माको कल्याणको लागि कृपा गरिहाल्नुपर्छ भनेर भगवान रामानुज स्वामीले पहिला हाम्रा पूर्वाचार्यहरूको जुन नियम थियो त्यो नियमलाई परिवर्तन गरिदिइबक्सनु भयो। त उहाँलाई के भनिन्छ त भन्दा कृपा मात्र प्रसन्नाचार्य भनेर भनिन्छ भगवान रामानुज स्वामीलाई। कृपा गर्न पाए प्रसन्न हुने, आनन्द हुने, जति अपराधी जीव भए तापनि, जति पापी जीव भए तापनि, आफूलाई मार्न भनेर तीर्थमा विष हालेर खान दिनेवाला भए तापनि, कृमिकण्ठ जस्तो दुष्ट नालुरामको जुन माध्यमद्वारा त्यस्तो भए तापनि, अनेकौं षड्यन्त्रहरू भए तर पनि तिनीहरू सबैलाई कृपा गर्नेवाला भगवान रामानुज स्वामी, सारा जीवात्माहरूको उद्धार गर्नेवाला हाम्रा आचार्य। कृपा गर्दाखेरि नै आनन्द मान्ने, सारा जीवात्माहरूको लागि नै आफ्नो जीवनलाई समर्पण गर्नेवाला। त्यस्तै श्री गोदादेवी पनि कृपा गर्न पाए आनन्द मान्नेवाली र सबै जीवात्माहरूलाई उठ न उठ, आओ न आओ, जाउँ न भगवानको भजन गर्न जाउँ न, भगवानको चिन्तन गर्न जाउँ न, भगवानको वैभव गाउँ न, सबैजना मिलेर परस्पर सबैजना मिलेपछि कसलाई केही नयाँ विषय आउँछ, कसलाई केही नयाँ विषय आउँछ, सबैजनाको मुखबाट प्रेमले सुन्दाखेरि कति आनन्द हुन्छ। त्यसरी जाउँ न भनेर गोदादेवीले सबैलाई उठाइबक्सनुहुन्छ। गोदादेवीको पनि त श्री भगवान रामानुज स्वामी अन्ना भनेर बोलाइबक्सनुहुन्छ, दाई भनेर बोलाउनुहुन्छ भगवान रामानुज स्वामीलाई गोदादेवीले। किन दाई भनेर बोलाउनु भयो? आण्डालको इच्छा थियो कि भगवानलाई अक्कार अडिसिल भोग लगाउने, सुन्दर बाबु भगवानलाई 108 घडामा अक्कार अडिसिल प्रभु हजुरलाई म समर्पण गर्छु, स्वीकार गरिबक्सियोस्, त्यसबाट पनि सन्तुष्ट हुनु भएन भने म नै हजुरको श्री चरणारविन्दमा समर्पित हुन्छु, मलाई नै स्वीकार गरिबक्सियोस् भनेर प्रार्थना गरिबक्सनु भएको थियो श्री आण्डाल गोदादेवीले। पछि भगवान रामानुज स्वामीले उहाँको इच्छा पुरा गर्नुभयो। 108 घडामा अक्कार अडिसिल बनाएर भगवानलाई समर्पण गर्नुभयो। पछि आएर श्रीविल्लीपुत्तुरमा आएर भगवान रामानुज स्वामीले साष्टाङ्ग गरिबक्सनु भयो। साष्टाङ्ग गरेपछि गोदादेवीले मूर्तिबाट नै प्रसन्न भएर अन्ना भनेर बोलाइबक्सनु भयो, खुसी भएर। त्यसरी आण्डाल गोदादेवी जो भगवान रामानुज स्वामीको पनि बहिनी हुनुभएकी, कृपा मात्र प्रसन्नाचार्य भगवान रामानुज स्वामीकी बहिनी भएकी श्री गोदादेवीले सारा जीवात्माहरूलाई कृपा गर्न पाए आनन्द महसुस गर्नेवाली गोदादेवीले आज कोतुकल मुडैया पावाई एडुन्दिराई भन्दै उठाउँदै हुनुहुन्छ। कीलवाणम वेल्लेन्डो एरुमै सिरिवेडो मेய்வான் பரந்தனக்கான மிக்குள்ள பிள்ளைகளும் போவான் போகின்னாரை போகாமல் காத்து உன்னை குபுவான் வந்து நின்றோம் கோத்துக்களமுடைய பாவாயொடுந்திராய் பாடி பறை கொண்டு மாவாய் பிடந்தானை மல்லரை மாட்டிய தேவாதி தேவனை சென்னுனாம் செவித்தால் ஆபாவேன் நாராயந்த அருடேலோரெம் பாபாய் भन्दै भित्र सुतिरहेकी गोपी छिन्। भित्र सुतिरहेकी गोपीलाई उज्यालो भयो उठ न गोपी, उज्यालो भयो उठ न भन्नुहुन्छ। उज्यालो भयो उठ उठ भनेर भनेको उज्यालै भएको छैन कि कतै निन्द्रा डिस्टर्ब गर्न आएको तिमीहरू त जा न भन्नुहुन्छ। सबैभन्दा धेरै गाह्रो कसैले निन्द्रा डिस्टर्ब गरिदियो भने सबैभन्दा धेरै गाह्रो त्यहाँ हुन्छ। 6 घन्टा त मिनिमम सुत्नै पर्छ। त्यो बिचमा आएर कसैले खसखस गर्दै उठाइदियो यताउता गरिदियो भने धेरै गाह्रो हुन्छ। त्यस्तै गोपीलाई गाह्रो भयो, निन्द्रा डिस्टर्ब गर्न नआऊ न, उज्यालै नभइकन तिमीहरू भन्नुहुन्छ भित्रबाट। होइन के उठ न उज्यालो भइसक्यो नि, के सङ्केत छ त उज्यालो भएको भनेर भन्दा श्री गोदादेवीले भन्नुहुन्छ किलवानम बेल्लेन्नु भनेर बताउनु भयो। भनेको किल वानम वेल्लेन्ड्रु भनेर भनेको पूर्वपट्टिबाट, विडक दिक्किल आकाशमानद, किडक्कु दिक्किल भनेर भनेको किडक्कु भनेको पूर्व, पूर्व दिशाबाट आकाशमा के आइसक्यो भनेर भन्दा उज्यालो प्रकाश आइसक्यो। वेडुत्तदु भनेको उज्यालो प्रकाश आइसक्यो भनेर भन्नुभयो। पूर्वपट्टिबाट आकाशमा उज्यालो प्रकाश आइसक्यो भनेर भनिसकेपछि अनि त्यो भएपछि त उज्यालो आएपछि त अनि बिहान भएको सङ्केत भएन भनेर भन्नुहुन्छ गोदादेवीले। अह होइन, कसरी हुन्छ होइन भनेर भन्नुहुन्छ। किन होइन भनेर भन्दा तिमीहरू 5 लाख गोपी एउटी दुईटी छौ र 5वटा लाखका गोपीहरू छौ। फेरि तिमीहरूको अनुहार कस्तो छ त भनेर भन्दा तिङ्गल तिरुमुखुत्तु चेडियार सेनिरैन्जी, तिमीहरूको मुख के छ एकदम तेसमुडयाई तेजिलो तेजिलो मुख भएका गोपी छौ तिमीहरू। तिमीहरूको अनुहार भगवत प्रेममा चुर्लुम्म डुबेर तिमीहरूको अनुहारै तेजिलो छ। तिमीहरू सबैले के गर्यो भने एकैचोटि पूर्व साइडमा हेरिदियो। सबैले एकैचोटि पूर्व साइडमा हेरेपछि तिमीहरूको मुखको तेज त्यहाँ गयो, सबै पूर्व साइडमा गयो। अनि फेरि त्यो ठोकेर तिमीहरूपट्टि आयो अनि तिमीहरूलाई चाहिँ उज्यालो भएको लागेको मात्र हो, उज्यालो भएको छैन, मलाई निन्द्रा डिस्टर्ब गर्न नआए, म उठ्नेवाला छैन भन्नुहुन्छ भित्रबाट गोपीले। त्यसपछि आण्डाल गोदादेवीले भन्नुहुन्छ होइन के होइन, उज्यालो भयो, म अर्को पनि सङ्केत भन्छु, तिमी ध्यान दिएर सुन, अर्को नै उज्यालो भएको सङ्केत भन्छु भनेर भन्नुहुन्छ। त अर्को सङ्केत बताउनुहुन्छ, कीडवानम भेल्लेन्नु एरुमै सिरुबीडो मेइवान परन्दनकान मिकुल्ल पिल्लै घडोम भनेर बताउनुहुन्छ। के भन्नुभयो भनेर भन्दा एरुमै सिरुबीडो, एरुमै भनेर भनेको गाई भैँसीहरू, सिरुबीडो भनेको चर्ने ठाउँ, मेइवान परन्दनकान, मेइवान भनेको उनीहरू चाहिँ चर्न भनेर, परन्दनकान सबैतिर फैलिएर बसिसकेका छन्। गाई वस्तुहरू घाँस बिहान हल्का शीत भएको घाँसहरू, गर्मी ठाउँमा हल्का शीत भएको घाँसहरू चर्नलाई भनेर अनि घाँस चर्ने ठाउँमा सबै वस्तुहरू गइसके। त्यस कारणले गर्दा उज्यालो भएको त म भएन त, त्यो भनेको उज्यालो भएको सङ्केत होइन त भनेर भन्नुहुन्छ गोदादेवीले। त्यो बाहिरी शब्द भयो। भित्री अर्थमा के भन्न खोज्नु भएको त गोदादेवीले? गाई भैँसीहरू चर्न गए भनेर भनेको भित्रबाट गोपिनीले भन्नुहुन्छ होइन होइन, तिमीहरूमा धेरै सत्वगुण धेरै ज्यादा छ, तिमीहरू धेरै ज्ञानी छौ, जसले गर्दाखेरि चाहिँ त्यो गाई वस्तु गएको होइन, तिमीहरूमा भएको तमोगुण चाहिँ गएर चाहिँ तिमीहरूलाई चाहिँ त्यो गाई वस्तु भैँसी अँध्यारो कालो भैँसी गएको जस्तो लागेको मात्र हो। तिमीहरूमा सत्वगुण ज्यादा भयो, बिहान चाँडै उठ्ने भगवानको ध्यान गर्ने गर्दा गर्दा सत्वगुण वृद्धि भएर तिमीहरू तेजिला भयो, तिमीहरू भएका सारा त्यो तमोगुणहरू सबै के भए कालो रूपमा त्यहाँबाट भागे, अनि तिमीहरूलाई चाहिँ भैँसी चर्न गएको जस्तो लागेको हो कि उज्यालो भएको होइन भनेर भन्नुहुन्छ गोपीहरूले फेरि भित्रबाट। त्यसो भनिसकेपछि यहाँ हामीहरूलाई के तात्पर्य के हो त भनेर भन्दा सत्वगुण बढ्ने, तमोगुण चाहिँ आफै नाश हुने। हामीहरू प्रकृतिमा, यो शरीर प्रकृतिमा छ त हामीहरूले जति वस्तुहरू देख्छौँ त्यो सबै वस्तुहरूमा सत्व रजो तमो तीनवटै गुणहरू छ भनेर बताउनुहुन्छ। अब सत्वगुण बढी भएको अवस्थामा, रजोगुण बढी भएको अवस्थामा, तमोगुण बढी भएको अवस्थामा के के हुन्छ भनेर भन्दा सत्वगुण धेरै भयो भने भगवानको भजनहरू गर्न मन लाग्छ, रिसहरू उठ्दैन, सात्विक विचारहरू आउँछ। तमोगुण बेसी भयो भने धेरै क्रोध उठ्छ, रजोगुण भयो भने शरीर धेरै आलस्य हुन्छ, सुतिरहन मन लाग्छ, त्यो स्थिति हामीहरूमा आउँछ। अर्को मनमा पनि यो आत्मा छ, आत्मा चाहिँ कस्तो छ त भनेर भन्दा ज्ञानले युक्त छ आत्मा। आत्मामा रजोतमो गुणहरूले छुँदैन, 24वटा तत्त्वभन्दा अलगमा छन् आत्मा। तर यो आत्माले पनि सत्व रजोतमो गुणले युक्त भएको जुन मन छ, अनि त्यसपछि हाम्रो इन्द्रियहरू छ, इन्द्रियहरूद्वारा ग्रहण गरेको विषयलाई आत्माले अनुभव गर्नुपर्छ। आत्मामा ज्ञान छ नि त, आत्मामा ज्ञान भएपछि आत्मा भएको ज्ञान कहाँ जान्छ त? अब बाहिर भएको विषयलाई ग्रहण गर्नु पर्दाखेरि ऊ प्रवाह हुँदाखेरि आत्मामा भएको ज्ञान मनमा जान्छ, मनबाट प्रत्येक इन्द्रियहरूमा प्रवेश हुन्छ। इन्द्रियहरू प्रवेश भएपछि यो आँखामा आयो, आत्मा भएको ज्ञान आएपछि आँखाले देख्छ, देखेपछि अनि फेरि त्यसलाई ग्रहण गरेर फेरि मनबाट नै आत्माभित्र प्रवेश हुन्छ। र भन्न खोजेको विषय के त भनेर भन्दा हामीहरूको मनमा सत्व रजो तमो तीनवटै गुण छन्। त बाहिर इन्द्रिय कानले जस्तो साउन्ड सुन्छ, सुनिसकेपछि त्यसलाई ग्रहण गरेर लिएर जान्छ, मनमा जानु परिहाल्यो। मनमा गइसकेपछि मनमा यदि हामीहरूको धेरै तमोगुण छ, एकदम रिस उठेको छ भने कुनै विषयलाई ज्ञान ग्रहण गर्नु छ, ज्ञान हामीहरूले सुन्नु छ भने रिस उठेको विषयमा त्यही विषयको हामीहरूको त्यसलाई बुझ्ने तरिका बेग्लै हुन्छ। अनि त्यसपछि हामीहरूलाई एकदम निन्द्रा लागेको छ, निन्द्रा लागेको छ भने त्यो विषयलाई ग्रहण गर्ने तरिका हामीहरूको अर्कै हुन्छ। अर्को त्यसपछि बिहानको समयमा हामीहरूले कुनै विषयलाई सुनेका छौँ भने त्यसपछि ग्रहण गर्ने तरिका अर्कै हुन्छ। त सत्व रजो तमो कुन गुण अधिक छ अधिक भएको अवस्थामा आत्मामा भएको ज्ञानले मनद्वारा विषयहरूलाई इन्द्रियद्वारा ग्रहण गरेर आत्माले अनुभव गर्ने क्रममा यदि हामीहरूमा यो र सत्व रजो तमो गुणहरू यदि सत्वगुण अधिक छ भने के हुन्छ भनेर भन्दा राम्रो सोच विचारहरू हुन्छ। अब बताउनुहुन्छ भगवानका भक्तको सत्वगुण बेसी हुन्छ। उहाँहरूले भगवानको भजन गर्दा गर्दा, भगवानलाई भोग लगाएको भोजनहरू स्वीकार गर्दा, भगवानको विषयहरूमै नामहरू स्मरण गरिरहँदा उहाँहरूको तमोगुणहरू आफसे आफ के हुन्छ, घट्दै घट्दै जान्छ। त्यो तमोगुण हामीमा नहुने होइन, हामीहरूमा प्रकृतिमा हरेक वस्तुहरूमा यी तीनवटा गुणहरू छन्, त्यस कारणले गर्दा हुन्छन्। तर भगवानको भक्तमा के हुन्छ, त्यो सबै तमोगुणहरू हटेर जान्छ, सत्वगुण वृद्धि हुन्छ भन्ने विषयलाई यहाँ प्रमाणद्वारा श्री गोदादेवीले बताइबक्सनुहुन्छ। हाम्रा पूर्वाचार्यहरूले अनेकौं प्रमाणद्वारा यस विषयलाई व्याख्या गरिबक्सनुहुन्छ। त अज्ञान ज्यादा भयो भने तमोगुण बढ्छ, तमोगुण बढिसकेपछि पाप बढ्छ, पाप बढेपछि फेरि अज्ञान बढ्छ, अज्ञान बढेपछि फेरि तमोगुण बढ्छ। यसरी हामीहरूमा तमस्तु अज्ञानजम विद्धि भनेर बताइबक्सनुहुन्छ। अब यो गुणहरूले आत्मालाई प्रभाव पारिरहेको हुन्छ। त्यस कारणले गर्दा सत्वगुण त निर्मल हुन्छ, ज्ञान के हुन्छ भनेर भन्दा हट्दैन। त हामीहरूको साथमा ज्ञान हुन्छ, त ज्ञान भएको कारणले गर्दा हामीहरूले ज्ञानद्वारा सत्वगुणद्वारा यसरी भगवत विषयहरूलाई अनुभव गर्छौँ भन्ने विषयलाई यहाँ बताइबक्सनुहुन्छ। त विशेष भन्न खोजेको विषय के त भनेर भन्दा उज्यालोको अर्थ भनेको सत्वगुण वृद्धि भएको अवस्थामा ज्ञान राम्रो हुन्छ, उज्यालो हुन्छ। सत्वगुण वृद्धि भइसकेपछि अज्ञान रूपी अन्धकार आफै हटेर जान्छ भन्ने विषयलाई श्री गोदादेवीले यहाँ बताउँदै होइबक्सनुहुन्छ। र अर्को बताउनुहुन्छ आण्डालले मिकुल्ल पिल्लै घडौँ भनेर। ए गोदादेवी, ए गोपी, तिमी भित्र सुतिरहेकी छेउ, उठ न, छिटो उठ, तिमी छिटो उठ न भनेर भन्दा फेरि गोदादेवी भित्रकी गोपी सुतिरहनुहुन्छ। सुतिरहिसकेपछि होइन के तिमीले कस्तो कुरा नबुझे कि हामी सबैजना गइसके, तिमी चाहिँ भित्र छेउ, तिमीलाई मात्र लिन भनेर आएको के म भनेर भन्नुहुन्छ गोदादेवीले। मिकुल्ल पिल्लै घडौँ, तिमी बाहेक अरू सबै गोपीहरू के गरिसके भनेर भन्दा गइसके। कहाँ गए? यमुनाको किनारमा स्नान गर्नलाई कृष्णलाई त्यहीँ भेटिन्छ, नुहाउने भनेर गइसके। भनिसकेपछि भित्रकी गोपीले सबैजना गइसके त मलाई किन लिन आएको त, तिमी पनि जाऊ न भनेर भन्नुहुन्छ फेरि भित्र गोपीले। त्यसो भनिसकेपछि गोदादेवीले भन्नुहुन्छ होइन के होइन, पोवान पोघिन्नारै पोघामल कात्तु उन्नै कुबुवान भन्दो निन्रोम भन्नुहुन्छ गोदादेवीले। त्यस्तो होइन के होइन, तिमी ध्यान दिएर सुन न। पोवान पोघिन्नारै, ती गोपीहरू चाहिँ कस्ती छन् त भनेर भन्दा जानु नै प्रयोजन मानेर जानेवाली गोपीहरू छन्। जानु नै प्रयोजन भनेको कस्तो हो, यस विषयमा हाम्रा पूर्वाचार्यहरू धेरै डुबिबक्सनुहुन्छ। पोदुवीर पोदुमिनो, पहिला चाहिँ सबै गोपीहरू के गरेका थियो भने आउनु न हजुरहरू सबैजना स्नान गर्न आउनु भनेर सबैलाई सम्मान गरेर बोलाउनु भएको थियो। अनि सबैलाई बोलाएको ठाउँमा त तिमीलाई पनि हामीले बोलाउनु नै हो। तर यी गोपीहरू आए स्नान गर्न जाने कस्तो त भनेर जानु नै प्रयोजन मान्नेवाला गोपीहरू भनेर भनेको म अब गएर चाहिँ यो यो पाउँछु भनेर फलको आशा गर्नेवाला होइन। भगवान श्रीपति सर्वेश्वर श्रीमन नारायणको अब दर्शन गर्न जान्छौँ, हामीहरूको यो जान पाउनु नै सबैभन्दा ठुलो प्रयोजन हो। गएर हामीहरूले केही अरू विषयहरू प्राप्त गर्ने भन्ने उद्देश्य नभएका। यसलाई उदाहरण दिनुहुन्छ अक्रूर यात्रा, त्रिवेङ्गड यात्रै, अर्चिरादि मार्ग, तीनवटा विषयको दृष्टान्त दिनुहुन्छ। अक्रूर यात्रामा अक्रूरजीले भगवान श्रीकृष्ण परमात्मालाई लिन जानु नै उहाँले प्रयोजन मान्नुभएको थियो। कसरी? कंसले सबैलाई बोलायो, सबैलाई एक एक राक्षसहरूलाई सबैलाई पठायो भगवान श्रीकृष्णलाई मार्न भनेर, केही लागेन। नलागिसकेपछि अन्तिममा अक्रूरजीलाई हे अक्रूर जा गएर कृष्णलाई लिएर आइज भनेर पठायो। अक्रूरलाई थाहा छ भगवान श्रीपति सर्वेश्वर श्रीमन नारायण जगतकै कारणकै अवतार भएको छ भन्ने कुरो। अक्रूरजीले बिहान उठ्ने बित्तिकै त्यही दुष्ट कंसको मुख हेरिरहनु पर्थ्यो, उहाँलाई चिन्ता भएको थियो।
उसले पठायो। पठाइसकेपछि उहाँले के अनुभव गर्दै जानुहुन्छ त भने अद्य मे सफलम जन्म सुप्रभाता चमे दिशा भन्दै, ओहो मेरो जन्मेको सफलता आज नै भयो नि, अब त मैले बिहान उठ्ने बित्तिकै उज्यालो हुने बित्तिकै भगवान श्रीकृष्ण परमात्माको दर्शन गर्न पाउँछु नि, म जन्मेको सफल अब बल्ल हुने भयो नि भन्दै भगवान श्रीकृष्ण परमात्माको बाल्य लीलाहरूको अनुभव गर्दै उहाँको श्री चरणारविन्द त यस्तो छ नि भनेर चरणारविन्दको अनुभव गर्दै उहाँको अनेकौं कल्याण गुणहरूको लीलाहरू चेष्टाहरूको सबै अनुभव गर्दै गर्दै अलिकति समय 2-3 घण्टालाई लाग्ने समय थियो भने बिहान हिँड्नुभयो भने बेलुका बल्ल बल्ल पुग्नुभयो अक्रूरजी। उहाँले गएर म यस्तो गर्छु भनेर सोच्नु भएको थियो त थिएन, जाँदाखेरि नै भगवानको हो, जानु नै मेरो प्रयोजन हो भन्दै भगवान श्रीकृष्ण परमात्माको अनेकौं लीलाहरूलाई अनुभव गर्दै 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 जानुभयो। त्यसै गरी नै जसरी अक्रूरजी जानुभएको छ त्यस्तै गरी भगवानका भक्तहरूले यस धरतीमा रहँदाखेरि पनि शरणागत जीवहरूले म वैकुण्ठमा गएर यस्तो पाउँछु, मैले यसरी सत्कर्म गर्दा यो फल पाउँछु भनेर कुनै पनि कार्य गर्ने होइन, गर्न पाउनु नै प्रयोजन मान्नु। भगवानको तिरु आराधना गर्न पाइयो, भगवानको दक्षिण यात्रा जान पाइयो, भगवानको रसोई कैंकर्यहरू गर्न पाइयो, ओहो भगवानको लागि यस्तो गर्न पाइयो नि, मेरो कति सौभाग्य नि, म जस्तो नीचले पनि आज भगवानको यस्तो कैंकर्य गर्न पाएँ नि भनेर त्यसरी भित्रबाट हृदयबाटै खुसी भएर भगवानको कैंकर्य गर्नु नै हामीहरू जीवात्माको स्वरूप हो भनेर यहाँ श्री गोदादेवीले पोवान पोघिन्नारै भनेर सिकाउँदै भइबक्सनुहुन्छ। अर्को तिरुवेङ्कट यात्रै, तिरुवेङ्कट यात्रै वेङ्कटाद्री, हजुरहरू सबैजना वेङ्कटाद्री पक्कै गइसक्नुभयो। वेङ्कटाद्री जाँदाखेरि उहाँ वेङ्कटाद्रीमा पुगेर भगवानलाई पैसा भेटी चढाएर अनि म यो माग्छु भनेर कोहीजना भक्तहरू भगवानसँग भाकल मागेर वेङ्कटाद्री गइबक्सनुहुन्छ। त्यो प्रयोजन हो त भनेर भन्दा होइन। वेङ्कटाद्री गएर जाँदाखेरिको जुन बाटोमा हजुरहरूले विभिन्न वेङ्कटाद्रीका पर्वतहरूलाई दर्शन गर्नुहुन्छ, वेङ्कटाद्रीमा भएका विभिन्न जीव जन्तुहरूलाई देख्नुहुन्छ, त्यहाँ रुख बिरुवाहरूलाई देख्नुहुन्छ, अनि भगवानका झरनाहरू देख्नुहुन्छ, अनेकौं दृश्यहरूको अनुभव गर्न पाउनुहुन्छ वेङ्कटाद्रीमा। ओहो वेङ्कटेश भगवान, म जस्तो नीचलाई पनि आज भगवानले यसरी चाहिँ दर्शन गर्नलाई बोलाउँदै हुनुहुन्छ, मेरो कति सौभाग्य नि भनेर भगवानको जुन आज मैले भगवानको दर्शन गर्न पाउँछु भनेर जुन खुसीले जुन प्रेमले हजुर जानुहुन्छ नि, हो त्यो जान पाउनु नै के हो त हामीहरूको प्रयोजन हो। गएर उहाँ गएर म यो फल पाउँछु भनेर माथि पुगेर त्यो फलको लागि हाम्रो प्रयोजन होइन, भगवानको दर्शन गर्न जान पाउनु नै हामीहरूको प्रयोजन हो। बाटोमा जुन अनुभव हुन्छ नि, हो त्यसरी नै हामीहरू रहनुपर्छ, हर क्षण भगवत अनुभव त्यसरी गर्नुपर्छ भनेर सिकाउँदै हुनुहुन्छ। निन पुखलिल वैकुण्ठम तमसिन्तैलो मत्तिनिदो नियवरको वैकुण्ठम हेन रुडुम्बान भनेर बताउनुहुन्छ। के भन्नुभयो यहाँबाट भन्दा आलवारले, प्रभु प्रभु हजुरले मलाई मोक्ष प्रदान गर्नुहुन्छ, मोक्ष प्रदान मेरो उद्देश्य होइन, मलाई मोक्ष चाहिँदैन। संसारमा छौन्जेल जुन हजुरको प्रेममा चुलुम्म डुब्न पाइएको छ, जुन सारा भक्तहरू हजुरको प्रेममा डुबिरहनु भएको छ, त्यसै गरी म प्रेममा डुबिरहन पाऊँ, हजुरको अनुभव गरिरहन पाऊँ, त्यति भए मलाई पुग्छ। र वैकुण्ठको चाहना चाहिँ किन गरे त भन्दा यो शरीर अनित्य छ नि त, शरीर त धेरै समय रहँदैन, एक दिन त शरीर छुट्छ। शरीर छुटिसकेपछि सारा वेद वेदान्तले सम्पूर्ण नित्य सूर्य हाम्रा आलवारहरूले महाज्ञानी महापुरुष आचार्यहरूले वैकुण्ठ छ, वैकुण्ठमै नित्य आनन्द छ, संसार क्षणिक हो, त वैकुण्ठमा गएर गर्ने नित्य कैंकर्य यहाँ चाहिँ प्र्याक्टिस गर्ने हो भनेर बार बार सिकाउनुहुन्छ। यहाँ पनि भगवान अवतार लिनु भएको छ, त्यस्तो भगवानको अनुभव मैले यहाँ गरेको हो। भगवानले शरीर क्षणिक छ, त्यसपछि उहाँ गएर अनुभव गर्ने भन्ने विश्वासले वैकुण्ठ जान पाए हुन्थ्यो भन्ने आशा मात्र हो, नत्र भए त यहीँ आनन्द छ नि भगवानको अनुभव गर्नलाई भनेर भन्नुहुन्छ। त्यस्तै श्रीरङ्गममा हिजो बेलुका रात्रि, हिजो बिहान अस्ति रात्रि 1 बजेदेखि नै उत्सव सुरु भयो। उत्सव सुरु भएको त 10 दिन अगाडिबाट नै हो। हिजो चाहिँ वैकुण्ठ एकादशी, वैकुण्ठ एकादशी परमपद वासल, परमपदको ढोका खुल्ने दिन थियो। अनि भगवानले धारण गर्नुभएको त्यो गहना, भगवानको श्रृङ्गार, भगवान त्यहाँबाट प्रवेश गर्ने, दिउँसभरि उत्सव, रातभरि उत्सव। हिजो रात्रि 2 बजे होइन 3 बजेसम्म उत्सव थियो, बिहान 3 बजेसम्म। दासी पनि रात्रि 2 बजेसम्म भगवानको दर्शन गरेर आएको। यति भक्त कोही पनि नै सुतेका छैनन्, हजारौं हजारौं भक्तहरू छन्।
रातभरि त्यहाँभित्र कसैलाई निन्द्रा पनि आउँदैन। प्रत्यक्ष परमम पदम भनेर भन्नुहुन्छ सबैजना भक्तहरू, प्रत्यक्ष वैकुण्ठ नै यही नै हो। ओहो, भगवानको यस्तो रातको समयमा पनि सारा भक्तहरू उफ्रेका छन्, कुदेका छन्, नाचेका छन्, हिँडेका छन्, भजन गाएका छन्। भगवानको प्रेममा त्यत्तिको कोही कसैको आँखामा निन्द्रा यसो आँखा बटाऱ्यो भने कसैको पनि देख्न पाइँदैन। त्यत्तिकै प्रेममा भगवानको सवारी पनि बडो विचित्र गरी भगवानको सवारी गरेका छन्। त्यो जुन वैकुण्ठमा नित्य सूर्यहरूले भगवानको अनुभव गर्नुहुन्छ, यहाँ पनि हाम्रो श्री भगवान रामानुज स्वामी आदिले दिव्य देशमा भगवानको उहाँ देखेर आएर त्यही अनुसारै सेवा आराधनाहरू चलाइदिइबक्सनु भएको छ। त्यही नै दिव्य देशमा हामीहरूले दर्शन गर्न पाउँछौँ। त यो अनुभव गरेर हामीहरूले के अनुभव गर्ने? ओहो, भगवानको यस्तो दर्शन गर्न पाइयो नि, मनुष्यको जीवन प्राप्त भएर पनि म जस्तो अपराधीको पनि कति ठुलो भाग्य नि भनेर भगवत प्रेममा हामीहरू चुलुम्म डुबेर बस्नु नै हामीहरूको कर्तव्य हो नि। त यो दर्शन गरे अब मलाई के पाउने होला? संसारका क्षणिक वस्तुहरू, संसारमा नाश हुने वस्तुहरू अब मैले के पाउने होला नि, अब मैले के पाउने होला नि, मैले यति पूजा गरेँ, यति दिव्य देश यात्रा गरेँ, अब मैले के पाउने होला भनेर भक्तको यदि त्यस्तो इच्छा छ भने त्यस्तो होइन है, तिमीहरूले दर्शन गर्न पाउनु नै तिमीहरूको प्रयोजन हो। त्योभन्दा ठुलो भाग्यहरू के छ? केही पनि हुनै सक्दैन नि भनेर श्री गोदा देवीले बताइबक्सनुहुन्छ। यस विषयलाई उपनिषद आदिमा पनि अनेकौं प्रमाण दिएर हाम्रा पूर्वाचार्यहरूले बताइबक्सनुहुन्छ। मुक्त भएर वैकुण्ठमा भगवानको जुन अनुभव गर्न सकिन्छ, त्यही अनुभव भगवानका परम भक्तहरूले यस लोकमा पनि गरिरहनु भएको छ। ब्रह्मको अनुभव गरेर आनन्द महसुस गरिरहनु भएको छ भनेर बताउनुहुन्छ। प्रमाणहरू दासीले भन्नु भएन। त गोदादेवीले यहाँ के बताउनुहुन्छ भनेर भन्दा जानु नै प्रयोजन हो भनेर बताइबक्सनुहुन्छ। अब अर्को अर्चिरादि मार्गको अनुभवद्वारा हामीहरूलाई सिकाइबक्सनुहुन्छ। अर्चिरादि मार्गको अनुभव कसरी भन्दा हाम्रा आलवारले बताउनुहुन्छ, माधवन तमरेन्द्रु वासलिल वानवर पोदुमी नेमत्तिडम पुकुदुख वेन्द्रलुम भनेर। हामीहरूको शरीर छुट्यो होइन, शरीर छुटिसकेपछि अन्तर्हृदयमा हुनुभएका अन्तर्यामी भगवान पनि हामीहरूको साथ साथमा हामीहरूलाई अर्कै शरीर प्रदान गरेर भगवानले सुषुम्ना नाडी हुँदै बाहिर निस्केर बाटो देखाएर लैबक्सनुहुन्छ विभिन्न लोक हुँदै। अनि कसरी को को सम्मान गर्न आउँछन् रे त भनेर भन्दा सारा लोक लोकका देवी देवताहरूदेखि लिएर सबैजना कसरी आउनुहुन्छ रे? हातमा पूर्ण कुम्भ लिएर हजुर सवारी भई बक्सियोस् न भन्दै स्वागत गर्दै सारा देवी देवताहरूदेखि लिएर लोकका सबै राजाहरूदेखि लिएर सबैजना हजुर सवारी होस्, यो जुन सिंहासन छ यो सिंहासनमा हजुर बसेर हजुर राज गरी बक्सियोस् भनेर सम्मान गरेर त्यसरी लोक लोकमा उहाँहरूले सम्मान गरेर लिन जाने। यहाँबाट शरीर छुटेको मुक्त आत्मालाई फेरि उहाँ अलिक म त बस्दिनँ, म त जाने हो नि भगवानको नित्य कैंकर्य, म वैकुण्ठ जाने हो नि भनेर भनिसकेपछि ल त सवारी होस् भन्दै सम्मान गरेर फेरि अर्को लोकसम्म जानलाई ढोकासम्म पुर्याइदिने, फेरि अर्को लोकबाट त्यस्तै गरी सम्मान गरेर पूर्ण कुम्भको साथमा हामीहरूलाई लिन आउने, त्यसरी पुर्याउने गरेर त्यति धेरै सम्मान गर्नुहुन्छ। अर्चिरादि मार्गमा भगवानका भक्तले भगवानको अनुभव गर्दै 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 जानुहुन्छ भनेर बताइबक्सनुहुन्छ। त हामीहरूले के अनुभव गर्ने त? बिहान उठेर सत्सङ्गात भवनी प्रियो गुरुमुखा भन्दै हाम्रा आचार्यहरूले सिकाए अनुसार हामीहरू अर्चिरादि मार्गको अनुभव पनि गर्दछौँ। अर्चिरादि मार्गको साथसाथै यस्तो अर्चिरादि मार्ग हुँदै हामीहरूलाई वैकुण्ठ लानको लागि मार्गदर्शन गराइदिने हाम्रा आचार्यहरूको पनि बिहान उठेर ध्यान गर्नु पर्यो नि। भगवानदेखि लिएर महालक्ष्मी आमादेखि लिएर विचक्षण सूरीदेखि लिएर अनि दसैँ आलवारहरूको ध्यान गरेर नाथमुनि स्वामी अनि उयकुण्डार, मडकाल नम्बी, आलवन्दर, पेरिय नम्बी, एम्पेरुमानारको साथमा उहाँका पाँचवटा आचार्यहरूको पनि ध्यान गर्दै याम्बार, भट्टर, नन्जियर, नम्पिल्ले, भडक तिरुविथि पिल्ले, श्री पिल्ले लोकाचार्यर, तिरुवायमोडी पिल्ले, त्यसपछि मडवाल मामुनिघल, त्यसपछि अष्टदिग्गज आचार्यहरूको नाम पनि कण्ठस्थ हुनुपर्छ, पुण्डरीकालजियर, सबै आचार्यहरूको नाम भएर अनि आफ्नो परम्परामा त्यसरी हामीहरू प्रवेश गरेर आचार्य परम्पराको त्यसरी हामीहरूले ध्यान गर्नुपर्छ भनेर हामीलाई आचार्यहरूले बताइबक्सनुहुन्छ। किन भगवानको ध्यानभन्दा आचार्यको ध्यान किन श्रेष्ठ छ त? गुरु परम्पराको ध्यान किन श्रेष्ठ छ? त्यस्तो अर्चिरादि मार्गको अनुभव गराइदिएर भगवानको नित्य कैंकर्य प्रदान गराइदिने, संसारमा छौन्जेल पनि ब्रह्मको अनुभव गर्नलाई शक्ति दिने, ब्रह्मको अनुभव यसरी गर्नुपर्छ भनेर सिकाइदिने त को त? हाम्रो महापुरुष, हाम्रा पूर्वाचार्यहरू नै त हुनुहुन्छ मार्गदर्शन गराइदिनेवाला। त्यस्ता आचार्यहरू जसले हामीहरूलाई हर क्षण उपकार गरिरहन चाहनुभयो, त्यस्ता आचार्यहरूको ध्यान गर्नु हामीहरूको कर्तव्य हो। त यहाँ भन्न खोजेको विषय के त भनेर भन्दा पोवान पोघिन्नारे, जानु नै प्रयोजन मान्ने, भगवानको अनुभव गर्नु नै मेरो प्रयोजन हो, अरू केही मलाई फलको आशा छैन भनेर रहनेवाला गोपीहरू भनेर श्री गोदादेवीले भन्दै हुनुहुन्छ। त यस्ती गोपीहरू अब श्री गोदादेवीले तिमी पनि जाऊ न त, भित्रबाट गोपीले भन्नुहुन्छ, उनीहरू गइसकेछन्, ल ठिक छ, तिमी पनि जाऊ न त, तिमी चाहिँ किन मलाई पर्खेर बस्नु पर्यो भनेर रिसाइन्। सबैजना जानु नै प्रयोजन भनेर जाँदैछन् भनेर भन्ने बित्तिकै अनि गोदादेवीले भन्नुहुन्छ, होइन कि होइन, कस्तो कुरो नबुझे कि पोघामल कातु उन्नै कुबुवान बन्धु निन्द्रो भनेर भन्नुहुन्छ। पोघामल कातु नगइकन नै पर्खिएर बसिरहेका छौँ, उन्नै कुबुवान तिमीलाई बोलाउनको लागि बन्धु निन्द्रो आएर यहाँ यसरी उभिएका छौँ कि तिमीलाई पर्खेर हामीहरू तिमीलाई लिएर जाने भनेर हामीहरू यसरी बसिरहेका छौँ भनेर श्री गोदादेवीले बताइबक्सनुहुन्छ। के त्यसो भए हामीहरू बस्दाखेरि पिर मानेर बसेका छौँ त, तिमीलाई लिनलाई भनेर कुरेर तिमी आइनौ उठिनौ नि भनेर चिन्ता गरेर बसेका छौँ त भनेर भन्दा होइन होइन, कहाँ त्यसरी पिर मानेर बस्नु नि, ओहो तिमीलाई लिएर जान पाइनी भए नि, साथैमा जान पाइनी भए नि भनेर एकदम मन खुसी भएर तिमीलाई प्रतीक्षा गरेर बसेका छौँ। किन हामीले त पहिले प्रतिज्ञा गरेका थियौँ नि त। के प्रतिज्ञा गरेका थियौँ भन्दा अय्यमुम पिच्चयुम आन्तनयुम कै काटी भनेर अगाडि दोस्रो पासुरमा हामी व्रतमा के के नियमहरू गर्छौँ भनेर अगाडि नै भनेका थियौँ। त्यसमध्ये अय्यमुम पिच्चयुम आन्तनयुम कै काटी भनेर भनेका थियौँ। बाहिरी अर्थ के थियो त्यसको भन्दा भिक्षा लिग्नको लागि जो योग्य होइबक्सनुहुन्छ सन्यासी ब्रह्मचारीहरू, उहाँहरूलाई हामीहरूले भिक्षा दिनेछौँ, यथाशक्ति भिक्षाहरू दिनेछौँ भनेर श्री गोदादेवीले भन्नुभएको थियो। त्यो बाहिरी अर्थ थियो। त्यसको भित्री अर्थ के थियो त भनेर भन्दा भगवानका परम भक्त ज्ञानीहरू जो ब्रह्मको विषयमा जान्न खोज्नुहुन्छ, तत्त्व विषयमा जान्न खोज्नुहुन्छ, सम्प्रदाय विषयहरूलाई जान्न खोज्नुहुन्छ भने त्यस्ता ज्ञानीहरूलाई हामी सकेसम्म धेरैभन्दा धेरै कसरी हुन्छ, पर्खेर हुन्छ कि आफूले दुःख पाएर हुन्छ कि आफूले कष्ट पाएर हुन्छ कि उहाँहरूलाई भगवानको विषयमा ज्ञानहरू हामीहरू प्रदान गर्नेछौँ भनेर हामीले पहिले प्रतिज्ञा गरेका थियौँ। त्यही प्रतिज्ञा अनुसार तिमी कस्ती त फेरि भनेर भन्दा भगवान कृष्णले मन पराएकी तिमी जस्तो गोपीलाई साथमा लिएर जान पायो भने त हाम्रो सारा कामहरू पनि हाल्छ नि। त्यही भएर हामी के गर्छौँ भनेर भन्दा तिमीलाई चाहिँ खुसी भएर आहा यस्तै गोपीलाई अब मैले लिएर जाने भइनी भनेर हामी खुसी भएर पर्खिरहेका छौँ भन्नुहुन्छ गोदादेवीले। अर्को यहाँ के सिकाउन खोज्नुहुन्छ भने प्रतिज्ञा, हामीले पहिले प्रतिज्ञा गरेका थियौँ नि त, यसरी चाहिँ भगवानको भक्त भगवानको विषयमा जान्न खोज्नेलाई यसरी हामीहरू भगवानको विषयमा बुझाउनेछौँ, उहाँहरूलाई उपदेश दिनेछौँ भन्ने प्रतिज्ञा भनेर बताउनुहुन्छ। त प्रतिज्ञा चाहिँ जसरी वैघल पुङ्गुडी वाई भनेर यहाँ श्री षट्कोप आलवारले बताउनु भएको ठाउँमा श्री षट्कोप आलवारले दूत पठाउनुहुन्छ। दूत पठाउँदाखेरि पहिला विभिन्न बकुलाहरूलाई, चराहरूलाई, कसलाई दूत पठाउनु भएको थियो। अहिले समयमा भमरालाई भन्नुहुन्छ, ए भमरा जाऊ न जाऊ, तिमी भगवान बाटामा गएर भन्देऊ न जाऊ, म परकाल षट्कोप नायकी भगवान बिना एक सेकेन्ड पनि रहन नसकेको छु भनेर भन्देऊ न। अरूलाई भन्दा मलाई प्रशंसा गर्नुभयो, तिमीलाई झन् धेरै भगवानले माया गर्नुहुन्छ भनेर भन्नुभयो। कुन भाषाले भन्ने त, अगाडिको चराहरू अरूलाई दिए भनेकै भाषाले मैले भनेर भगवानलाई भन्दा मान्नुहुन्छ त भनेर भन्दा अब तिमीले केही भन्नु पर्दैन, परभक्ति परज्ञान परम भक्तिको अवस्थामा म रहेको छु, म भगवान बिना एक सेकेन्ड पनि नसक्ने अवस्थामा रहेको छु, मात्र के सम्झाइदिनु भनेर भन्दा भगवानले प्रतिज्ञा गर्नुभएको छ, भगवानको भक्त जोसुकै भगवानमा प्रीति गरेर प्रभु म हजुरको हुँ, अब म हजुर बिना एक सेकेन्ड पनि रहन सक्दिनँ, मेरो रक्षक केवल हजुर मात्र हुनुहुन्छ भनेर भन्ने त्यस्तो भक्त कोही छन् भने म तिनीहरूलाई छोड्न सक्दिनँ भनेर सक्रिदेव प्रपन्नाय तवास्मि तिचयाचते आदि इत्यादि श्लोकहरूद्वारा सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज अहं त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचः भन्ने अनेकौं श्लोकहरूद्वारा भगवानले अगाडि नै प्रतिज्ञा गर्नुभएको छ, मेरो भक्त कोही मसँग शरणागति हुन आउँछन्, शरण पर्छन्, मित्र भावले मात्र आउँछन् भने तापनि मलाई नै उपाय उपाय मानेर आउँछन् भने म तिनीहरूको सारा अपराधहरू सर्वनाश गरिदिएर तिनीहरूलाई मैले अवश्य नै रक्षा गर्नेछु भनेर भगवानले अगाडि नै प्रतिज्ञा गर्नुभएको छ। त्यस्तो प्रतिज्ञा गर्नेवाला भगवानले मलाई छोड्दै छोड्नुहुन्न, गएर भन्देऊ नजाऊ भन्दै नजाऊ भनेर श्री षड्गोपाल आलवारले भमरालाई त्यसरी पठाइबक्सनुहुन्छ। त्यस्तै आण्डाल पनि भन्नुहुन्छ, हे कोतुकल मुडैया पावाए, तिमी गएनौ भने त भगवान पनि अभि मैले माया गरेको गोपी आइन नि आइन नि भनेर भगवान नै के गर्नुहुन्छ त कुदेर तिमीलाई लिन आउनुहुन्छ के। त्यस कारणले गर्दा तिमीलाई पर्खेर हामीहरू लिन आएका छौँ, हे गोपी आऊ न आऊ, छिटो आऊ न भनेर भन्नुहुन्छ। अब यहाँ अर्को विषय सिकाउन खोज्नुहुन्छ हाम्रा पूर्वाचार्यहरूले आण्डाल गोदादेवीको भावबाट के सिकाउन खोज्दै हुनुहुन्छ भने भगवानले कोतुकल मुडे पावा इडुन्दिराई भनेर कोतुकल मुडे जुन गोपी हुनुहुन्छ त्यो गोपीलाई मात्र किन माया गरे, सबैलाई समान माया गर्नुपर्ने होइन र? भगवान पुरुष हुनुहुन्छ, सारा जीवहरू भगवानका स्त्री समान हुनुहुन्छ भने भगवान पति हुनुहुन्छ, नवविध सम्बन्ध सबै जीवहरूसँग छ नि त भगवानको, भगवानले सबैलाई समान माया गर्नुपर्ने होइन र भनेर प्रश्न उठ्छ। हो पनि त्यस्तो लाग्छ, तर वास्तवमा त्यो होइन। कसरी होइन भनेर भन्दा श्री षठकोप आलवारले भन्नुहुन्छ, ईशन वानवरको अनपन एन्ड्राल अदुतेसमो तिरुवेङ्गडत्तु आनुकु नीचने निरेओन्ड्रुमिलेन हेनकन पासम वैत्त परन्सुडर सोधि के भन्नुहुन्छ। प्रभु, हे वेङ्कटेश प्रभु, म जस्तो नीच, नीचमा पनि कति नीच भनेर भन्दा धेरै नै नीच, म जस्तो संसारी भनेर आफूलाई नैचानुसन्धान गर्नुहुन्छ। म जस्तो नीचलाई हजुरले कति माया गर्नुभयो भनेर भन्दा वैकुण्ठमा हुनुभएका हर क्षण नित्य निरन्तर हजुरको चिन्तन गरिरहने, रात दिन हजुरकै भजन गरिरहने, हजुर समान आठवटा गुणहरूले युक्त हुनुभएका नित्य सूर्यहरूलाई जुन माया गरिसिन्छ नि हजुरले, त्यो मायाभन्दा अनेकौं गुणा माया मलाई गर्नुभयो नि। म कति भाग्यमानी, ममा केही गुण थिएन, मैले गरेको सत्कर्मले गर्दा मलाई माया गर्नुभएको त भन्दा होइन होइन, मलाई हजुरले त्यसै नै यति धेरै माया गर्नुभयो भनेर निचने निरेउन्रु मिलेन एनकन पासम वैत्त परन्चुडर जोधी के भन्नुहुन्छ श्री षड्गोपाल आलवारले। अर्को श्री तिरुमङ्गे आलवारले पनि के भनिबक्सनुहुन्छ त भन्दा कडिमामलर पावैको ओप्पाल भन्नुहुन्छ। भगवान श्रीपति सर्वेश्वर श्रीमन नारायणले म परकाल नायकीलाई यति माया गर्नुभयो कि वक्षस्थलमा हुनुभएको महालक्ष्मीलाई कति माया गर्नुहुन्छ त्यति नै मलाई माया गर्नुभयो भन्नुहुन्छ। भगवानले वक्षस्थलमा हुनुभएको महालक्ष्मीलाई जुन माया गर्नुहुन्छ नि त्यो माया अरू कसैलाई नि गरिसिन्न। वैकुण्ठमा जानुभएका यहाँबाट गएका जीवहरूलाई महालक्ष्मी आमाको समान माया दिएर राख्नुहुन्छ भनेर बताउनुहुन्छ, त्यो हो। तर परकाल नायिकाले कसरी भनिबक्सनुहुन्छ त भनेर भन्दा महालक्ष्मी आमालाई जुन माया गर्नुहुन्छ भगवानले त्यो समान माया मलाई गर्नुभयो। नित्यसूर्यहरूलाई भन्दा पनि धेरै आमालाई माया गरिसिन्छ नि त भने भगवानले यसरी मलाई माया गर्नुभयो भनेर बताउनु भयो। अर्को प्रसङ्ग के बताइबक्सनुहुन्छ भने सुग्रीवलाई भगवान रामचन्द्रले कति माया गरिबक्स्यो त। लक्ष्मणजीलाई, सीताजीलाई, सबैलाई भन्दा धेरै सुग्रीवलाई गर्नुभयो। कतिखेरको दृष्टान्त भने जब युद्धहरू सबै दुवै पक्षको युद्धहरू हुने भनेर निश्चय भयो अनि रावण पनि माथि पर्वतमा गएर भगवान रामका सेनाहरू सबै हेर्न भनेर माथि गएर बस्यो। भगवान रामको सेनाहरू सहित बानरहरू सहित पनि माथि गएर उसको सेनाहरू कस्तो छ भनेर हेर्न जानुभयो। त्यो हेर्न जाने क्रममा सुग्रीवले देखिहाल्नुभयो 10 टाउके रावण 10वटा चाहिँ मुकुटहरू धारण गरेर बसेको। रिस उठ्यो सुग्रीवलाई, आज म गएर त्यो रावणलाई सिद्ध्याएर आउँछु भनेर जानुभयो। गुटुटु भगवान रामलाई सोध्नु नै भएको छैन, रिसले जानुभयो। रिसले गइसकेपछि ठुलो युद्ध गर्नुभयो रावणसँग। रावणलाई के जित्न सक्नु, अरे मैले रावणलाई जित्न नसक्ने रहेछु भनेर युद्ध रोक्नुभयो। युद्ध रोकिसकेपछि अब त्यसको टाउको काटेर लिएर आउनु मन थियो, सकिन भनेर त्यसको टाउको शिरका 10वटा मुकुटहरू चाहिँ सबै खोसेर लिएर आउनुभयो। अनि लिएर आएर भगवान रामको चरणमा राखेर अनि सुरुक्क लाजले साइडमा बस्नुभयो। लाजले साइडमा बसिसकेपछि भगवान सोध्नुहुन्छ, सुग्रीव के गर्यो तिमीले, यो के लिएर आयो, तिमी किन लाजले छेउमा कुक्रुक्क परेर बस्दैछौ, के भयो मलाई सुनाऊ भन्नुहुन्छ भगवान राम। त्यसो भनिसकेपछि सुग्रीवले भन्नुहुन्छ, प्रभु प्रभु त्यो दुष्ट रावण थियो नि, मेरी आमालाई हरण गरेर लिएर जाने त्यो रावण थियो नि, त्यो दुष्ट रावणको चाहिँ 10वटा टाउको लिएर आउँछु भनेर गएको थिएँ, 10वटा टाउको लिएर आउन सकिनँ, 10वटा मुकुट लिएर आएर हजुरको चरणमा मैले समर्पण गरेँ, प्रभु मलाई क्षमा गर्नु, मैले त्यो कार्य गर्न सकिनँ भनेर भगवानलाई प्रार्थना गर्नुभयो।
त्यसपछि भगवानले गाली गर्नुभयो, हे सुग्रीव हेर तिमीले कति ठुलो गाली कार्य गर्यौ नि, तोही किञ्चित समापन्ने किम कार्यम सीतया मम भनेर भगवान बताउनुहुन्छ। तिमीले गयो त्यो मुकुट लिएर आउने काम त तिमीले धेरै ठुलो बहादुर, धेरै ठुलो साहस काम गर्यौ, तर यदि तिमीलाई त्यो सुग्रीवले केही गरिदिएको भए, तिमीलाई केही भइदिएको भए, मैले सारा सबै युद्धहरू गरेर सीतालाई पाएर मैले के सफलता मिल्थ्यो र? मलाई केही सफलता मिल्नेवाला थिएन नि तिमीलाई केही भइदिएको भए। तिमीले कति ठुलो काम, नराम्रो काम गर्यो, यस्तो नगर है भनेर भगवानले बताउनु भयो। त भगवान के गरिसिन्छ त? पहिले प्रतिज्ञा गर्नुभएको थियो, मित्र मान्नु भएको थियो, राजा बनाएर राख्नु भएको थियो, मेरो भक्तलाई के हुन्छ भनेर भगवान आफ्नो भक्तलाई त्यति धेरै माया गर्नुहुन्छ। प्रियो हि ज्ञानिनः अत्यर्थ अत्यर्थ महं सच मम प्रियः भनेर बताउनुहुन्छ। भगवान आफ्नो ज्ञानी भक्तहरू, कस्ता ज्ञानी, हर क्षण भगवानकै चिन्तन गरिने, भगवानको वैभवहरू सुनिरहन मन लाग्ने, भगवान बिना एक सेकेन्ड पनि रहन नसक्ने, मन वचन कर्म भगवतमय बनाइरहने, त्यस्ता भक्तहरूलाई भगवानले पाउनु भयो भने भगवान के गरिसिन्छ त भनेर भन्दा उनीहरूलाई चाहिँ हाम्रो शरीरको हामीलाई कति माया हुन्छ होइन, त्यस्तै गरी नै हामीलाई भगवानले त्यति धेरै माया गरिसिन्छ भनेर बताउनुहुन्छ। त भगवान आफ्नो आत्मा समान हामीहरूलाई मानिबक्सनुहुन्छ। जस्तो हामीहरूको लागि धारण हुने के हुन्छ त, अन्नहरू हुन्छ नि, त्यस्तै गरी हामीलाई पाएर भगवान आफूलाई धारण गरेको महसुस गर्नुहुन्छ भने भगवानको भक्तलाई भगवानले यति धेरै माया गरिबक्सनुहुन्छ। त्यही भएर यी गोपी कस्ती रहेछन् त भनेर भन्दा कोतुकल मुडय पावाई एडुन्दिराय, हे गोपी तिमी उठ न, तिमी त भगवानको लागि यति प्रिय छौ नि, तिमी उठ न, कति सुतिरहे कि तिमी नसुत न भनेर श्री गोदादेवीले गोपीलाई उठ उठ भनिबक्सनुहुन्छ। त्यसो भनिसकेपछि भित्रबाट गोपीले ठिक छ ल जाने, गएर के गर्ने त भनेर सोध्नुहुन्छ। गएर के गर्ने म भन्छु, ध्यान दिएर सुन, गएर के गर्ने भनेर भन्दा पाडी परे कोन्डो मावाई पिडन्दानै मल्लरै माटिया देवादि देवनै सेन्डुणाम सेबिताल भन्नुहुन्छ गोदादेवीले। के भन्नुहुन्छ भने मावाई पिडन्दानै मल्लरै माटिया, मावाई पिडन्दानै भनेको भगवान श्रीपति सर्वेश्वर श्रीमन्नारायण कृष्ण भइसिन्न। कृष्ण भगवानले पहिला कंसले के गर्यो, भगवानलाई मार्न भनेर अनेकौं राक्षस पुतनादेखि लिएर अनेकौं राक्षसहरूलाई पठाएको पठाइ पठाएको पठाइ गर्यो। भगवानले सबैलाई अनायास यसो चुट्की मारेको जसरी, यसो चिमट्या जसरी, कान्छी अम्लाको यसो कुनै पनि बलै प्रयोग नगरिकन अनायास सबैलाई नाश गरिदिइबक्सनु भयो। अन्तिममा केसी भन्ने दैत्य थियो नि, त्यो राक्षस ठुलो राक्षस थियो नि, त्यसलाई पनि अनायास भगवानले नाश गरिदिनु भयो। महाबाई पिडन्दानै मल्लरै माटी, अब के पनि लागेन। अनि कंसले के गर्न थाल्यो भनेर भन्दा अक्रुजीलाई पठाए लिनलाई, अनि आउनुभयो, कोला पीड गरेको हात्तीहरू थियो, त्यो पनि भगवानले अनायास नाश गरिदिनु भयो। अनि छेउमा मल्लरहरू, चाँडुर मुष्टिकहरू मल्लरहरू राखिदियो भगवानसँग लडाइँ गरेर भगवानलाई मार्न भनेर। चाँडो मुष्टिकहरूलाई के गर्नुभयो भगवानले त भनेर भन्दा यसो अगाडि कृष्ण र बलराम मिलेर अलिअलि लडाइँ गरे जस्तो गर्नुभयो, आपसमा फेरि त्यो दुईटालाई मिलाइदिनु भयो, आपसमा तिनीहरू नै झगडा गरेर तिनीहरू नै अनायास नाश भयो। भगवानले केही गर्नै परेन। त्यत्रो गर्दा पनि भगवानको मुखारबिन्दुमा कतै पसिना आएको, भगवानको श्रृङ्गार बिग्रेको, कपालको जुरा बिग्रेको, कपालमा लगाएको माला बिग्रेको, गलामा लगाएको माला बिग्रेको, चन्दन बिग्रेको छ त कृष्णको भनेर भन्दा काहीँ बिग्रेको छैन, जस्ता तस्तै छ सबै कृष्णको, जस्ता तस्तै छ भनेपछि त त्यत्रा त्यत्रा बलशाली दुष्टहरूलाई त भगवानले अनायास त्यत्तिकै नाश गरिदिनु भयो। त्यस्तो कृष्ण हुनुहुन्छ नि त। मल्लरै माटिय देवादिदेव नै सेन्नुनाम सेविताल भन्नुहुन्छ। त देवादिदेव नै भनेर आण्डालले बताउँदै हुनुहुन्छ। कस्तो कृष्ण। त्यो चाणुर मुष्टिकहरू नाश गरिसकेपछि भगवान श्रीकृष्ण अगाडि बढिबक्सनु भयो। अगाडि बढिसकेपछि भगवान श्रीकृष्ण अगाडि बढिसकेपछि भगवानलाई सबैले त्यो जुन सभामा अनेकौं भक्तहरू सबै आएका थिए, अरे आज कंसले चाँडो र मुष्टिकहरू राखेको छ रे, अनेकौं सबै दुष्टहरूलाई पनि राखेको छ रे, भगवान कृष्णलाई आज मार्छ रे, सानो त्यस्तो बच्चासँग कंसले आफै युद्ध गर्छ रे, के गर्ने होला नि, कस्तो हुने होला भनेर अनेकौं भक्तहरू सबैजना हेर्न आएका थिए। हेर्न आएपछि भगवान कृष्णलाई देख्दा सबैले कसरी देखे त, कुन रूपबाट देखे त भनेर भन्दा मल्लानाम असनिहि नृणाम नरवरः स्त्रीणाम स्मरो मूर्तिमान भनेर बताउनुहुन्छ। अब त्यो मल्लहरूले भगवान श्रीकृष्णलाई त्यो चट्याने पर्छ नि, ठुलो चट्याने पर्दाखेरि चिडिङ्ग गर्दा त्यो बिजुली बत्तीहरू देख्दाखेरि सातै जाँदैन। त्यस्तै गरी भगवान कृष्णलाई देख्दा उनीहरूको सातो गइसक्यो। सबै त्यहाँ भएका मनुष्य, साधारण मनुष्यहरूले त यहाँ त श्रीपति सर्वेश्वर श्रीमन नारायण पुरुषोत्तम हुनुहुन्छ नि, सारा पुरुषहरूको पनि स्वामी हुनुहुन्छ, यहाँ एकमात्र पुरुष हुनुहुन्छ भनेर देख्न थाले। सबै स्त्रीहरूले चाहिँ ओहो मनमथने, हाम्रो मनलाई चाहिँ अपहरण गर्नेवाला कति सौन्दर्यले युक्त हुनुभएका हाम्रो पतिदेव नै यहाँ हुनुहुन्छ भनेर भगवान कृष्णलाई देख्ने बित्तिकै आकर्षित भए उनीहरू। गोपानाम सोजनः, सबै कृष्णका आफन्तहरूले, गोपहरूले ओहो यो त हाम्रो कृष्ण हुन् नि त, हाम्रो आफन्त हुन् नि त भनेर सबैले आफन्त देख्न थाले। असताम क्षितिभुजाम शास्ता भनेर बताउनुहुन्छ। कंसहरूको लागि चाहिँ जो राक्षसहरू थिए तिनीहरू सबैको लागि काल समान हुनुभयो। त कोही माता पिताहरूले सोपित्रो शिशु हो, सबैले शिशु देख्न थाले। जुन भोजपते मृत्यु हो भोजपते कंस थियो, कंसले चाहिँ आफ्नै मृत्युको रूपमा देख्न थाल्यो। अरू सबै अज्ञानीहरू थिए, अज्ञानीहरूले भगवानलाई विराट स्वरूपको रूपमा दर्शन गर्न थाले। परम योगीहरू थिए, योगीहरूले भगवान श्रीकृष्ण परमात्मालाई तत्त्व जगतकै कारण हुनुभएका परममानव तत्त्व भनेर भगवानलाई चाहिँ तत्त्वको रूपमा दर्शन गर्न थाले। त सबैले वसुदेव आदिले चाहिँ वृष्णि नाम परदेवता, वसुदेव आदिले भगवान श्रीपति सर्वेश्वर श्रीमन्नारायण परदेवता हुनुहुन्छ भनेर देख्न थाले। यहाँ यसबाट के पुष्टि हुन्छ त भनेर भन्दा भगवान श्रीपति सर्वेश्वर श्रीमन्नारायण देवादि देव नै सारा देवताहरूका पनि नित्य सूर्यहरूका देवता भइबक्सनुहुन्छ भगवान। अघटित घटना घटनलाई सामर्थ्य हुनुहुन्छ भगवान। त्यस्ता श्रीपति सर्वेश्वर श्रीमन्नारायणको हामीहरू के गर्छौँ त भनेर भन्दा सेन्नु नाम सेविताल गएर के गर्छौँ, उहाँको नामहरू संकीर्तन गर्छौँ। पाडी परै कोन्डु भनेर बताउनु भएको छ नि त अगाडि, उहाँको दिव्य नामहरू संकीर्तन भजनहरू गर्दै गर्दै जान्छौँ। गइसकेपछि अनि भगवान श्रीकृष्ण परमात्मा देवादि देवनालाई हामीहरूले देख्छौँ अनि गएर के गर्छौँ भनेर भन्दा साष्टाङ्ग गर्छौँ। हामीहरू कस्ता नाम भन्ने शब्दद्वारा हामीहरूलाई कस्तो त हामीहरू भनेर भन्दा श्री गोदादेवीले बताउनुहुन्छ हामी कस्तो श्रीपति सर्वेश्वर श्रीमन नारायणले नै हामीहरूलाई रक्षा गर्नुहुन्छ, हाम्रो रक्षकहरू कोही पनि नै छैन भनेर। त्यसरी ईश्वर नै होडिन्द वर्गल रक्षक र अल्लाह भनेर भगवान श्रीकृष्ण बाहेक हामीहरूको रक्षक कोही पनि नै हुन सक्दैन, कोही छँदा पनि छैन भनेर त्यसरी भगवानलाई नै रक्षक मान्नेवाला, आफ्नो रक्षाको लागि कुनै प्रयोजन नगर्नेवाला, कुनै पनि प्रयत्नहरू नगर्नेवाला त्यस्ता हामीहरू भनेर श्री गोदादेवीले बताइबक्सनुहुन्छ। सेन्नु नाम सेविताल, अब गएर हामीहरूले भगवानलाई साष्टाङ्ग गऱ्यौँ होइन, गइसकेपछि 5 लाख गोपिनीहरू सबैजना एकैचोटि गएका छौँ, भगवानलाई गएर डगरङ्ग लडेर हामीहरूले साष्टाङ्ग गऱ्यौँ भने अब भगवान के गर्नुहुन्छ त भनेर भन्दा आहा एन्ड्रु आराइन्द अरुल भनेर ओहो हो हो तिमीहरू आयो नि, कठै बडा गोपीहरू हो, बिहान त्यति चाँडै उठेर 3 बजेदेखि उठेर तिमीहरू मेरो लागि कति परिश्रम गरेर सारा एक एक गोपिनीहरू सबैलाई बोलाएर यसरी आयो नि कठै बडा, मैले तिमीहरूको लागि केही गर्न सकिनँ नि, मैले के गरौँ भन न भनेर हामीहरूलाई देख्ने बित्तिकै भगवान नै छटपटेर जुरुक्क उठेर कठै बडा भनेर हामीहरूको जुन अपराधहरू छन्, जुन पापहरू छन्, असङ्ख्य अपराधहरू अनादिकालदेखि गरेका सारा अपराधहरूलाई भगवानले सबै बिर्सिसिन्छ, हेर्दै हेरिसिन्न, नहेरेर सबै बिर्सिएर अनि अझै आफै लज्जित भएर, कसरी लज्जित हुनुहुन्छ अरे भगवान भनेर भन्दा वनवास जानुभयो, ऋषि महर्षिहरू सबैलाई भेटाउनु भयो, कसैको कान छैन, कसैको नाक छैन, कसैको हात छैन, सबै राक्षसहरूले भगवानका भक्तहरूलाई धेरै दुःख दिएको अवस्थामा ऋषि महर्षिहरूले प्रभु हामीलाई हजुरले रक्षा गरिबक्स्योस् नि भनेर भगवानलाई प्रार्थना गर्दा भगवान श्रीपति सर्वेश्वर श्रीमन्नारायण श्री रामचन्द्र प्रभुले लज्जित भएर शिर झुकाउनुहुन्छ, मलाई क्षमा गर्नु नि, हजुरहरूलाई रक्षा गर्नको लागि म पहिले आउनु पर्थ्यो, मैले ढिला गरेँ भनेर भगवान क्षमा मागिबक्सनुहुन्छ भक्तसँग। र म तिमीहरूको अवश्य नै रक्षा गर्नेछु भनेर प्रण पनि लिइबक्सनुहुन्छ भगवान। त्यस्तै गरी नै श्रीपति सर्वेश्वर श्रीमन्नारायणले हामीहरूले गरेका सारा अपराधहरूलाई त्यत्तिकै क्षमा गरेर अनि हामीहरूदेखि लज्जित भएर ओहो हो हो तिमीहरू आयो नि, मैले तिमीहरूलाई केही गर्न सकिनँ भनेर प्रभुले हामीहरूमाथि कृपा वर्षाउनु हुनेछ। आ एन्ड्रु आरा इन्दु, हामीहरू भएका केही पनि दोष नहेरिकन अरुल कृपा वर्षाउनु हुनेछ। हे गोदादेवी, ए गोपी, तिमी भित्र सुतिरहेकी छेउ, ल आऊ भनेर बोलाउनु भयो। आइस भनिसकेपछि भित्रको गोपी ओहो त्यस्तो हो भने ल ठिक छ नि त, म कति बसिरहनु त, ल म आउँछु नि त भनेर भित्रकी गोपी उठेर आउनुभयो र श्री गोदादेवी गोपीलाई उठाएर साथमा लिएर अगाडि बढेर अर्को गोपीलाई उठाउन भनेर सवारी हुँदै भइबक्सनुहुन्छ। र हामीहरूलाई प्रत्येक पासुरबाट श्री गोदादेवीले के सिकाउन खोज्दै हुनुहुन्छ त भनेर भन्दा हामीहरूको रक्षक भगवान श्रीपति सर्वेश्वर श्रीमन नारायण नै हुनुहुन्छ। र हामीहरूको प्रयोजनहरू के छ त भन्दा भगवानको नाम सङ्कीर्तन गर्न पाउनु नै हामीहरूको प्रयोजन हो। भगवानको वैभव सुन्न पाउनु, सुनाउन पाउनु नै प्रयोजन हो। दिव्य देश जान पाउनु नै प्रयोजन हो। भगवानको दर्शन गरेर म यो फल पाउँछु भन्ने आशा हामीहरूको हुने हो त भन्दा त्यो होइन। फेरि सेन्नु नाम सेविताल, हामीहरू नाम कस्ता त भन्दा केही पनि अन्य प्रयोजनको इच्छा नभएका श्रीपति सर्वेश्वर श्रीमन नारायणले नै हामीहरूलाई रक्षा गर्नुहुन्छ भनेर महाविश्वास भएका हामीहरू भनेर सिकाउनुहुन्छ। र हामीहरूले पनि जसरी गोदादेवीले हामीहरूलाई रहस्य रूपमा सिकाउनु भयो त्यसै गरी नै जतिखेर पनि भगवत अनुभव गरेर आफ्नो रक्षक भगवानलाई नै मानेर भगवानको सेवा गर्न पाउनु, भगवानको कैंकर्य गर्न पाउनु, भगवानको नाम लिख्न पाउनु नै यो मेरो प्रयोजन हो। म कति भाग्यमानी नि, सारा जीवहरू संसारमा त्यतिकै खेर गएका छन्, नारायण भनेको को हो पनि थाहा छैन, भगवानको नाम लिन नै जान्दैनन्। खाने पिउने एउटा जसरी जनावरले खान्छ पिउँछ, सन्तान जन्माउँछ, आफ्नो शरीरको रक्षाको लागि अनेकौं प्रयत्न गरिरहन्छ, पेट पाल्नको लागि भनेर दिउँसभर हिँडिरहन्छ, त्यस्तै गरी नै मनुष्य भएर पनि त्यस्तो जीवनहरू बिताउने अनेकौं प्राणीहरू छन्। तर मलाई आज भगवानले माया गरेर यस्तो सम्प्रदाय भगवान रामानुज स्वामीको सम्प्रदाय दिनुभयो। आज म शरणागति हुन पाएँ, आज मैले भगवानको नाम लिख्न पाएँ, भगवान श्रीपति सर्वेश्वर श्रीमन नारायण को हुनुहुन्छ भनेर चिन्न पाएँ, म कति भाग्यमानी छु नि भनेर आफूलाई जतिखेर पनि भित्र हृदयबाट प्रसन्न बनाएर भगवानको अनुभव गरेर हिजोको गोपी जसरी तेज मुडैयाई जसरी तेजीले हुनुहुन्थ्यो, हामीहरू पनि त्यसरी खुसी र आनन्दले तेजस्वी भएर रहनुपर्छ भन्ने प्रार्थना गर्दै आजलाई यहीँ विश्राम गर्छु। श्रीमते विष्णुचित्तार्यै मनोनन्दन हेतवे नन्दनन्दन सुन्दर्यै गोदायै नित्यमङ्गलम। श्रीमते रमेजामा त्रिमुनीन्द्राय महात्मने श्रीरङ्गवासिने भूयात् नित्य श्रीर् नित्यमङ्गलम। सर्वं कृष्णार्पणमस्तु। हरि ओम।